हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष आर्कियोलोजी सब्जेक्टको युनिट 4 अन्तर्गत पढ्नुपर्ने एन्जेन्डरिङ the past शीर्षकको सामग्री लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। Unit 4, Engendering the Past, the search for prehistoric women and consideration for an archaeology of gender यसको टाइटल रहेको छ। एन्थ्रोपोलोजीमा आर्कियोलोजिस्टहरूले एक्सकाभेसन गर्दा फेला पारेका आर्टिफ्याक्टहरूमा भाँडाकुँडा तथा महिलाका मूर्तिहरू प्रशस्त छन्, तर सिभिलाइजेसन सम्बन्धी स्टडीमा कहीँ कतै पनि फिमेलको कुरा आएको छैन। उनीहरूलाई इग्नोर गरिएको छ। यस विषयलाई उठान गरेर मार्गरेट कोन्की एन्ड जोआन गेरेले Tension, Pluralities and Engendering Archaeology: An Introduction to Women and Priest शीर्षकको आर्टिकल लेखेका छन्। फोसिल्स आर्टिफ्याक्टसम्म जाँदा is there women भन्ने प्रश्न खडा हुन्छ। त्यहाँसम्म मात्र नभएर त्योभन्दा पछाडि पनि आर्कियोलोजीमा, एन्थ्रोपोलोजीमा वुमेन एब्सेन्ट नै छन्। एन्थ्रोपोलोजीका सबै थ्योरिजहरूमा मेल्सहरू मात्रै छन्। पोलिटिकल पावर, लिडरसिपदेखि लिएर बोट चलाउने आर्गोनट्स अफ वेस्टर्न पेसिफिकदेखि लिएर न्युयोर्क लगायतका सबैतिर मेल्सहरूकै मात्र कुराहरू छन्। फिमेलहरू चोइसेसमा मात्रै छन्। एन्थ्रोपोलोजीमा सिङ्गुलर, प्लुरल अर्थात् प्लुरालिटिजको कन्सेप्ट आयो। कुनै पनि कन्सेप्ट, डिसिप्लिन जेमा पनि मेल्स हुनुलाई सिङ्गुलर र वुमेन हुनु भनेको प्लुरल भन्ने कन्सेप्चुअल फ्रेमवर्क आयो। आर्कियोलोजीमा वुमेन भन्नुपर्दा स्पेसिफिक डिसिप्लिनले काम गर्दैन। यो आउने बित्तिकै इन्टरडिसिप्लिनरी लिट्रेचर वा कन्सेप्ट भनेर बुझ्नुपर्छ। जेन्डर भन्ने बित्तिकै जहाँ पनि इन्टरडिसिप्लिनरी हुन्छ। फिमेल पर्सपेक्टिभ वा कन्स्ट्रक्टिभ पर्सपेक्टिभबाट भन्नुलाई एकाडेमिक वर्ल्डमा क्रिटिकल एस्पेक्ट भनिन थालियो। जेन्डरिङ गरेर कुनै कुरालाई भन्नु चाहिँ क्रिटिकल पर्सपेक्टिभ भनेर डिफाइन गरियो। जस्तै स्ट्रक्चर, ह्याबिटस, बोर्दिउ भनियो भने त्यो थ्योरी हुन्छ। ती थ्योरिजमा फिमेलको कुरा आएन भनियो भने त्यसलाई क्रिटिकल भनिन्छ। कुनै थ्योरीलाई फिमेल पर्सपेक्टिभ भनियो भने उक्त थ्योरीलाई क्रिटिक्स गरेको बुझिन्छ। यद्यपि फिमेल बिना केही नै सिर्जना भएको छैन, तर त्यसलाई क्रिटिकल भनेर एकाडेमिक तथा इन्टेलेक्चुअलहरूले नै भनिरहेका छन्। बिजनेसमा र सर्भिस प्रोभाइडिङमा वुमेन भनियो भने रिजर्भेसन बुझिन्छ। कहिलेकाहीँ एन्थ्रोपोलोजीलाई एन्ड्रोसेन्ट्रिजम पनि भनिन्छ अनि एन्ड्रोसेन्ट्रिजम भनेको मेल सेन्टर्ड हो। स्चेपर, हग्स एन्ड आर्डेनर, यसलाई फेरि सुन्नु होला एकचोटि। यो चाहिँ राइटरको नाम हो र यसको स्पेलिङ यस प्रकार रहेको छ, SCHEPER, Scheper, HUGHES, Hughes and ARDNER, Ardener, जसले पार्टिकुलरली मेडिकल साइन्समा कन्ट्रिब्युसन गरेका थिए। यी दुईजना व्यक्तिहरूले पार्टिकुलरली मेडिकल साइन्समा कन्ट्रिब्युसन गरेका थिए। उनीहरूको एथनोग्राफी राइटिङ्सले एन्थ्रोपोलोजिस्टहरू रिसर्च गर्न जाँदा बायसनेस गर्छन्, मेलहरूसँग मात्र इन्टरेक्सन गर्छन्, फिमेलहरूले केही बुझ्दैनन् वा केही जान्दैनन् भन्ने कन्सेप्ट राखेर उनीहरूसँग इन्टरेक्सन गर्दैनन् भनेका छन्। अर्थात् जति पनि रिसर्चरहरू फिल्डमा रिसर्च गर्नको लागि जान्छन्, उनीहरूले चाहिँ सुरुमा नै गएर मेलसँग कुराकानी गर्ने कन्सेप्ट बनाएका हुन्छन् र त्यहाँ गएर मेलहरूसँग नै सोधपुछका कुराहरू गर्छन् र उनीहरूले चाहिँ फिमेलहरूले केही पनि बुझ्दैनन् अथवा केही पनि जान्दैनन् भन्ने कन्सेप्ट राखेर मेलहरूसँग इन्टरेक्सन गर्छन् भनेर यी दुई विद्वानले भनेका छन्। सर्भे गर्ने क्रममा रिसर्चरले मेल्सलाई नै सोध्छन् र फिमेल्सले ती कुरामा कन्सर्न पनि गर्दैनन्। हाम्रो जस्तो सोसाइटीमा त एन्सर दिँदा पनि मेल रिसाउँछन् कि भन्ने सोचेर पनि एन्सर दिँदैनन्। श्रीमानले के भन्नुहोला अथवा छोराले के भन्ला भन्ने जस्तो कुराहरू सोचेर चाहिँ फिमेलले रिसर्चरलाई आफूलाई सोधिएको प्रश्नको सही उत्तर दिँदैनन् अथवा उत्तर नै दिन उनीहरू अन्कनाउँछन्, मान्दैनन्, उत्तर दिँदैनन् भन्न खोजिएको यो सेन्टेन्समा। प्रायःजसो पढेलेखेका फिमेल्सले पनि हामी जान्दैनौँ भन्ने सोच राखेको पाइन्छ, तर जति पनि पढेलेखेका फिमेल्सले क्वेसन गरे त्यसले डिसिप्लिन नै ट्रान्सफर भएको छ, जसले गर्दा एन्थ्रोपोलोजीमा "Oh, we left the half sky" भन्ने कन्सेप्ट आयो। "Oh, we left the half sky" भन्ने कन्सेप्ट आयो।
अर्थात् त्यो भन्न खोजेको के भने, कतिपय पढे लेखेका फिमेल्सले पनि रिसर्चरले केही क्वेसनहरू सोद्धा हामी जान्दैनौँ भन्ने सोच राखेको पाइन्छ। तर थोरै फिमेलहरू जसले पनि मेल र फिमेलमा चाहिँ फिमेललाई किन चाहिँ छुट्याइयो भनेर क्वेसनहरू गरेका छन्, तिनीहरूले क्वेसन गरेको कारणले गर्दा डिसिप्लिन नै ट्रान्सफर भएको छ र एन्थ्रोपोलोजीमा चाहिँ "Oh, we left the half sky" भन्ने किसिमको कन्सेप्ट आयो भनेर यहाँ भनिएको छ। क्लासिकल थ्योरिज फेल हुनुको कारण नै यही हो। तर एन्ड्रोसेन्ट्रिजम अर्थात् मेल सेन्टर्ड एन्थ्रोपोलोजिस्टहरूको डोमिनेसन अहिले पनि छ। यद्यपि अहिले पनि मेलहरूको नै अथवा मेल एन्थ्रोपोलोजिस्टहरूको नै डोमिनेसन चाहिँ एन्थ्रोपोलोजीमा पाइन्छ। उनीहरूले अहिले पनि फङ्सनलिजम, स्ट्रक्चर, सिम्बोलिक थ्योरिजहरू नै चलाउँछन्। पोलिटिकल साइन्स, इकोनोमिक, म्यानेजमेन्ट तथा साइन्समा यिनै थ्योरिजहरूलाई ठिक मानेर पढ्ने तथा पढाइने गरिन्छ। केही समय अघिसम्म इभन एन्थ्रोपोलोजीभित्र नै त्यसलाई ठिक मानेर पढ्ने पढाइने गरिन्थ्यो। फिमेल्सलाई कम्पेरिटिभली विक नै मान्ने चलन एकाडेमिक सेक्टरमा रहनुको कारण सोसियलाइजेसन हो। हामी चाहिँ घर परिवारबाट, समाजबाट जसरी सोसियलाइजेसन भएर आयौँ, त्यस्तै किसिमको सोच रहन्छ। र मूलत हाम्रो सोसाइटी चाहिँ पाट्रिआर्कल सोसाइटी भएको कारणले गर्दा हाम्रो सोसियलाइजेसन पनि त्यसरी नै भएको छ र चाहिँ त्यस्तै किसिमको सोच हामी राख्छौँ। अर्थात् कम्पेरिटिभली मेलभन्दा फिमेल चाहिँ विक छन् भन्ने खालको चाहिँ सोच धेरै मानिसहरूमा छ भन्न खोजेको यो। हाम्रो घर परिवारमा मेल्सले अथवा पुरुषले भाँडा माझ्ने, भात पकाउने जस्ता कार्य गर्दैनन् भने गाउँघरबाट कोही केही विषय कुरामा कुरा गर्नु पर्यो भने मेलसँग नै गर्छन्। त्यो मेल त्यो घरको छोरा भएकाले उसकी आमाभन्दा धेरै जुनियर हुन्छ, तर पनि उसँग नै कुरा गरिन्छ। अर्थात् कुनै व्यवहारको कुरा गर्नु पर्यो भने गाउँ समाजको मान्छेले, एउटा घरको मान्छेले अर्को घरमा कुरा गर्दा त्यो घरको फिमेलको सट्टा मेलसँग नै कुरा गर्छ। चाहे त्यो घरमा आमा छोरा हुँदाखेरि छोरा चाहिँ आमाभन्दा जुनियर हुन्छ, तर पनि उसले आमाभन्दा छोरालाई नै कुरा बुझ्ने अथवा डिसिजन पावर भएको व्यक्तिको रूपमा लिन्छ र छोरासँग नै उसले कुरा गर्छ भन्न खोजेको यो नै एन्थ्रोसेन्ट्रिक हो। यो शब्द बायोलोजिकल्ली हार्मोनल फर्ममा आएको टर्म हो। Abulghod Abulughod, Ardener, Collier and Yanagihasako, Deller, Friedl, Gaile, Goodell, Kessler and McKenna, La Fontaine, Luz लगायतका स्कलर्सहरूले एनालाइटिकल पर्सपेक्टिभबाट हेर्न थाले। उनीहरूले फङ्सनलिजम, इभोल्युसनिजम, स्ट्रक्चरलिजम आदि सबैलाई क्रिटिकल्ली हेर्न थाले। आर्कियोलोजिस्टहरूको प्र्याक्टिस बिना नै फ्रेमिङ आर्कियोलोजिकल सब्जेक्ट र कन्टेक्स्टका लागि फेमिनिस्ट क्रिटिक्सको रूपरेखा र विस्तारमा प्रोमिनेन्टली फिगर अर्थात् प्रमुख रूपमा चित्रण गरिएको छ। आर्कियोलोजीमा वुमेन पावर डेड भएको छ, डोमिनेटेड भएको छ अथवा स्लेभरी भएको छ। स्टेटको राइज भएपछि मेल्स बढी वरियर भए। त्यसपछि उनीहरूले ल्यान्ड र थिङ्स अर्न गरे अनि उनीहरूको डिफ्रेन्ट स्ट्याटस भयो। सुरुमा मेल्सले आफूले जितेको ठाउँको फिमेल्सलाई डोमिनेट गरे, स्लेभ बनाए, त्यसपछि वुमेन बिकम the slave. उदाहरणको लागि विगतमा कोलोनाइजेसन पिरियडमा अरबमा एउटा स्ट्रङ मान्छेलाई राखेर त्यहाँ स्लेभ वुमेन ल्याएर जनावर उत्पादन गरे झैँ वारियर स्लेभ उत्पादन गर्ने गर्थे। फ्रन्ट लाइनमा गएर लड्ने र मर्ने मान्छे स्ट्रङ वारियरको रूपमा ती मानिसहरू प्रयोग हुन्थे। एन्थ्रोपोलोजीमा, ह्युमन हिस्ट्रीमा अस्ट्रेलोपिथेकस, नियन्डरथल्स आदि सबै मेल्स छन्। जेन्डरिङको कन्सेप्ट आएपछि मात्रै लुसी फिमेलको रूपमा होमिनिनको सुरुमा रुखबाट झरेर ह्युमन जमिनमा आयो र बाइपेडल सुरु भयो भनेर एज्युम गरिएको छ। तर यो जेन्डरिङ पछि मात्रै फिमेल हो भनेर राइटिङ सुरु गरिएको पाइन्छ। रिसर्चरहरू मेल भएकाले आफ्नो फाइन्डिङ्सलाई आफ्नो नाममा वा आफ्नो पर्सपेक्टिभबाट राख्ने चलन थियो। एक्नोलेज गर्दा पनि जेन्डरिङ प्रड्युस गर्छौ, नलेज गर्दा पनि जेन्डर बायस भएर प्रड्युस गर्छौ भनेर क्वेसन गरेपछि मात्र डिफ्रेन्टली लेख्न स्टार्ट गरेका हुन्। टेक्नोलोजिकल सिस्टमको डेभलपमेन्टमा पनि बायसनेस छ। जस्तै मेल्सले कुदाउने साइकल र फिमेलले कुदाउनेलाई लेडिज साइकल भनिन्छ। स्किलमा पनि मेललाई ड्राइभर र फिमेललाई लेडिज ड्राइभर अनि मेललाई टिचर मात्र भनिन्छ भने फिमेललाई लेडिज टिचर भनिन्छ। त्यसै गरी मेल एन्थ्रोपोलोजिस्टलाई मेल एन्थ्रोपोलोजिस्ट भनिँदैन, तर फिमेललाई भने फिमेल एन्थ्रोपोलोजिस्ट भनिन्छ। फङ्सनल लेभलमा यसरी मेल फिमेल छुट्याइन्छ, तर कन्सियसनेस अप्टिमम आइडियोलोजी लेभलमा फेमिनिस्ट भनेर डिभिजन गर्न पाइँदैन। फेमिनिस्ट एन्थ्रोपोलोजिस्ट भनियो भने ऊभन्दा माथि अर्को कोही एन्थ्रोपोलोजिस्ट रहेछ भन्ने बुझिन्छ। एन्थ्रोपोलोजिस्ट मात्रै भनियो भने मेल फिमेल छुट्याइएको बुझिँदैन। यो जेन्डरको माथिल्लो लेभलको कुरा हो। हामीले यसरी कुनै एडजेक्टिभ लगायौँ भने त्योभन्दा अगाडि कोही छ भन्ने बुझिन्छ। फिमेल मेन स्ट्रिमदेखि बाहिर भएकाले क्लासिफाइड, स्पेसिफाइड वा पर्टिकुलरली इन्क्लुसिभ स्कलरसिप वा एस्पेक्ट्सहरू डेभलप गरियो। फङ्सनहरू, थ्योरीहरू, पियरे बुर्देउहरू र न्यू मार्क्सिस्टहरूले, यसलाई फेरि एकपल्ट सुन्नु होला। फङ्सनहरू, थ्योरिस्टहरू, पियरे बुर्देउहरू र न्यू मार्क्सिस्टहरूले वुमेनबाट डाटा चाहिँ कलेक्सन गरे। उनीहरू इन्फर्मर्स, रेस्पोन्डेन्ट्स चाहिँ भए। वुमेन इस्युजको टपिक तथा च्याप्टरहरू पनि राखे, तर त्यो फङ्सनल भएन। सिमोन the ब्युभरको सेकेन्ड सेक्स भन्ने किताबमा फिमेललाई त्यसबेला अमेरिकामा पोलिटिकली पार्टिसिपेन्ट गराए पनि राइट्स, फ्रिडम तथा चोइसेस थिएन, स्ट्रक्टिङ बाइसनेस छ भनिएको छ। त्यो स्ट्रक्चरिङ इन्क्लुजनभित्र बाइसेस छ। सरी, यसलाई फेरि एकचोटि सुन्नु होला है। सिमोन the ब्युभरको सेकेन्ड सेक्स भन्ने किताबमा फिमेललाई त्यसबेला अमेरिकामा पोलिटिकली पार्टिसिपेन्ट गराए पनि राइट्स, फ्रिडम तथा चोइसेस थिएन, स्ट्रक्चरिङ बाइसनेस छ भनिएको छ। त्यो स्ट्रक्चरिङ इन्क्लुजनभित्र बाइसनेस छ। जेन्डरलाई एउटा ग्रुप बनायो, अर्को ग्रुप, सरी, अर्को जेन्डर रिलेसन हेऱ्यो। जेन्डर रिलेसन भनेको इन्टरेक्सन हो अनि त्यसको इन्टरप्रिटेसन भनेको मिनिङ हो। Gender is a historical process. यो एक एनालाइटिकल कन्सेप्ट, क्याटेगोरी र हिस्टोरिकल प्रोसेसको रूपमा जेन्डर लिटरेचर एन्थ्रोपोलोजिकल डिसिप्लिनभन्दा रिच, ग्रोइङ र एक्सटेन्ड छ। सोसियल साइन्स तथा अन्य साइन्सेसको स्टडी गर्दा फिमेल्सहरूको पार्टिसिपेन्सी खोइ भनेर प्रश्न गरिएपछि डोमिनेन्ट सोसियल साइन्टिस्टहरूले त्यसलाई क्रिटिक भने। फिमेल्सको त्यो क्वेसनलाई क्रिटिक भनेर डिफाइन गरियो। त्यसपछि जब वुमेनको पार्टिसिपेन्सीको क्वेसनलाई क्रिटिकल भन्न सुरु गरे, at the same time Frankfurt School of Thought जर्मनले मार्क्सिस्टहरूको conflict थ्योरीमा एक्जिस्टिङ एकाडेमिक डिसिप्लिनलाई क्रिटिक गरेको थियो। सिकागो स्कुल अफ थटले चाहिँ एक्जिस्टिङ थ्योरिजहरूलाई मानेर जाने तथा क्वेसन्सहरूलाई क्रिटिक भन्दै अघि बढ्ने काम गर्यो भने फ्रेङ्कफर्ट स्कुल अफ थटले चाहिँ त्यो क्वेसन्सलाई नै critic of school of thought भनेर अगाडि बढ्यो। सिकागोले फिमेल्सको क्वेसन्सलाई नर्मल्ली लियो भने फ्रेङ्कफर्टले चाहिँ त्यो क्वेसन्सलाई क्रिटिकल पर्सपेक्टिभबाट लिएर गयो। यसले क्यारी गर्दा वुमेन मात्र क्यारी गरेन, सबल्टनलाई पनि क्यारी गर्यो। त्यहाँ त्यो क्वेसन्सलाई क्रिटिक्समा र क्रिटिक्सलाई एनालाइटिकलमा कन्भर्ट गरियो। यसरी एकाडेमिक चेन्जेस भयो। त्यसलाई नै पछि गएर जेन्डरिङ यति मात्र होइन, यसलाई हिस्टोरिकल प्रोसेसमा पनि हेर्नुपर्छ भनियो। फ्रेङ्कफर्टहरू मार्क्सिस्ट हुन् र हिस्टोरिकल मेटेरियलिजम उनीहरूको पर्सपेक्टिभ नै भएकाले उनीहरूले जेन्डरिङलाई पनि हिस्टोरिकल्ली प्रोसेसमा हेर्नुपर्ने कुरालाई अगाडि सारे। यसलाई सोसियल साइन्सको as a theoretical model, methodological model र हिस्टोरिकल मोडलको प्रोसेसबाट हेर्नुपर्छ। ह्युमन बिङ यत्तिकै बनिएको होइन, हाम्रो लङ हिस्ट्री छ, हामीले बोल्ने ल्याङ्ग्वेजको पनि लङ हिस्ट्री छ, हाम्रो कन्सियसनेस पनि हाम्रा एन्सेस्टरहरूले डेभलप गरेका हुन्। We are nothing but carrier of the past and the archaeology is the study of the dead culture which is forgotten. अहिले हामीसँग भएको कल्चर हामीले पास्टलाई क्यारी अन गरेको मात्रै हो। जेन्डरलाई एकाडेमिकली हेर्ने तिनवटा पर्सपेक्टिभहरू रहेका छन्। नम्बर 1, आर्कियोलोजी इन्क्वायरी अर्थात् क्वेसनर गर्दा वा रिसर्च गर्दा फिमेल्सहरूप्रति कसरी बायस गरियो भन्ने कुरा हेर्नुपर्छ। उदाहरणका लागि इजिप्टको पिरामिडको कुरा गर्दा इन जेनरल कुरा गरिन्छ, मेटेरियलिटी मात्र, तर ती मेटेरियल मेकर्सहरूको कुरा गरिँदैन। मेटेरियल मेकर्सलाई कन्सर्न नै गरिँदैन, किनकि हिस्टोरिकल्ली नै मेटेरियल्स मेकर्सहरू भनेको फिमेल हो अथवा कल्चर मेकरहरू नै फिमेल्स हो। रिसर्चमा नै बायस छ, एजम्सन र मान्यतामा नै बायसनेस छ। कन्सेप्चुअल बनाउँदाखेरि नै जेन्डर बायसनेस भयो, फ्रेमवर्क बनाउँदा नै बायसनेस छ। धेरैजसो कुराहरू फिमेल फ्रेन्डली छैन, तर हिस्टोरिकल्ली मेटेरियल मेकर्स फिमेल्स हुन्। थ्योरीको कुरामा, फङ्सनल मोडलको कुरामा कहीँ पनि फिमेलको कुरा आएको छैन। जस्तै मेलिनस्कीको कुलामा कहीँ पनि फिमेलको कुरा आएको छैन, जबकि एक्चुअल्ली मेल्सले पोजिसन बनाउनको लागि, प्रेस्टिज अनर इस्टाब्लिस गर्नको लागि कुला गरिएको रहेछ। यस्तो कन्सेप्ट थ्योरी मोडलमा नै बायसनेस छ, यो नलेजसँग सम्बन्धित छ। नम्बर 2, वुमेन के हो आइडेन्टिफाई गर्ने र तिनीहरूको राजासँग कस्तो सम्बन्ध थियो भन्ने कुरा हेर्नुपर्दछ। जस्तै इजिप्ट फारोहहरू फिमेल किङ थिए, उनीहरू महारानी र राजा महारानीभन्दा तल्लो स्टेपका थिए जसले फङ्सनल गर्थे भनेर डिफाइन गर्न थाले। पावर स्ट्रक्चरमा रिलेसन हेर्नुपर्छ भनिएको छ। फिमेललाई हेर्ने आइडियोलोजी के थियो? वर्स्ट स्लेभ भनेर हेर्थ्यो कि वर्सिपर भनेर हेर्थ्यो? एराउन्ड the वर्ल्डमा अहिलेसम्म भेटिएका माटाका मूर्तिहरू अर्थात् स्कल्पचरहरू फिमेलको मात्र छ, मेलको छैन। यसको अर्थ तिनीहरूसँग स्पेसल थिङ्स थियो। जेनरली हेर्दा मूर्ति पावरमा हुनेहरूको बनाइन्छ, विकरको बनाइँदैन। त्यसकारण फिमेलहरू सिभिलाइजेसनको सुरुवातमा पावरफुल थिए। जेन्डरिङ गर्दा वा प्लुरालिटिज हेर्दा यसरी हेर्नुपर्छ। यसभन्दा पछि आर्टिकलमा रिक्लेमिङ वर्डको प्रयोग गरिएको छ। रिक्लेमिङ वर्डको प्रयोग गर्नुको अर्थ हिस्ट्रीमा वुमेनहरू पावर र कल्चरमा थिए, त्यो पछि गएर लस भयो, त्यसकारण अहिले लेख्दा रिक्लेमिङ लेखिन्छ। जेन्डरको आधारमा कन्टेक्स्ट र participation, gender relation, gender ideology र जेन्डर रोल्सहरूलाई हेर्नुपर्छ। प्रोब्लेमेटिज अर्थात् रिसर्च क्वेसन्सहरू, जेन्डर रिलेसनहरू के छ, अन्डरलाइङ एजम्सन्सहरू के छ र त्यसको डिफ्रेन्सेसहरू के छ भन्ने कुरा हेर्नुलाई रिक्लेमिङ रिसर्च टाइटल प्रोब्लेमेटाइज गर्न थालियो। लिटरेचरहरूमा मेनकाइन्ड वा मान्छे टर्मको प्रयोग गरिएको हुन्छ। यी टर्म्सले फिमेललाई बुझाउँदैन। फिमेल्सले सोसाइटीमा के लाउने, कस्तो लाउने, कसले कस्तो गहना लगायो, कसलाई कस्तो देखियो, राम्रो देखियो वा देखिएन भनेर कुरा गर्छन् भन्ने भनाइ छ। वास्तवमा फिमेल्सले यो विषयमा कुरा गर्दा कसलाई रिफर गर्दैछ भन्ने कुरा हेर्नुपर्छ। यो रिफरिङ महत्त्वपूर्ण छ। स्ट्याटिस्टिक सोर्स भनेको जेन्डर फ्रम फङ्सनल पर्सपेक्टिभ वा symbolic analysis from gender perspective आदि हुन्। तर राइटरले यी कुराहरू फिमेल पर्सपेक्टिभबाट हेर्दा कस्तो देखिन्छ भनेर हेर्नका लागि मात्र हुन्छन्। यी कुराहरू नै फेमिनिस्ट वा जेन्डर पर्सपेक्टिभ होइनन्, त्यसलाई फरक तरिकाले हेर्नुपर्छ। वास्तवमा ब्युटिफिकेसनको बारेमा मेलले सोच्छन्। यदि मेलले ब्युटिफिकेसन नहेर्ने हो भने फिमेलले श्रृङ्गार गरिरहन आवश्यक छैन भन्ने ट्रेडिसनल सोसियल स्ट्रक्चरको कुरा हो। क्यापिटलिजम र इकोनोमिक थ्योरीमा एडभर्टिजमेन्टमा र फ्रन्टल सिटमा फिमेल राखिन्छ, किनकि economy is controlled by male. Gender framing गर्दा सोसियल रिलेसन कसरी हेरिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। आर्कियोलोजिकल हिस्ट्रीमा पावरमा फिमेल थिए, त्यसैले अहिले जेन्डरिङको कुरा गर्नु भनेको reclaiming the sovereignty on power or authority हो। युरोपियन्सहरूले जेन्डरिङको कुरा गर्दा क्लेम भन्छन्, तर एसियन्सहरूले रिक्लेम भन्छन्, किनकि एसियाको हिस्ट्रीमा फिमेल्सहरू पहिले पावरमा थिए। कन्सेप्चुअल फ्रेमवर्क सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। जेन्डर र जेन्डर रिलेसनलाई यहाँ पपुलेसन प्रेसर, रिसोर्स स्ट्रेस वा सोसियो टेक्निक सब सिस्टमको कन्सेप्टमा व्याख्या गरिएको छ। हामीले बनाएका डेभलपिङ कन्सेप्चुअल फ्रेमवर्कहरू बनाउँदा फ्लेक्सले gender relation and population pressure, resource stress and socio techniques, subsystems, real scene जस्ता कुराहरूले अप्ठ्यारो बनाउँछ। फ्रेमिङ एनालाइसिस गर्दा, जेन्डरिङ एनालाइसिस गर्दा यी कुराहरूमा ध्यान दिनुपर्छ। एन्थ्रोपोलोजीले स्टडी गर्दा त्यो विषयसँग रिलेटेडनेस गरेर ओभरअल होलिस्टिकली हेर्छ। जेन्डर थ्योराइजिङ एउटा डिसिप्लिनेरी, अर्को थिङ्किङ गरी दुईवटा कुराबाट हेरिँदैछ भनेर राइटरले क्लियर गरेका छन्। जेन्डरिङ गर्दा प्रोसेसियल अथवा इन्भाइरोमेन्टल अथवा कल्चरल इन्टरप्रिटेसनहरू जुन थ्योरिजहरू थिए आर्कियोलोजीलाई डिफाइन गर्ने, तिनीहरूलाई रिभिजिट गर्नुपर्छ। रिडेफिनेसनमा जेन्डरिङ हुँदैन।
पेनस्ट्याकिङ र रिटुलिङ गरेपछि स्टार्टिङ भर्सन हुन्छ। रिटुलिङ डाटा सेटमा टेक्स्चुअल रिसोर्स र फङ्सनल एसाइनमेन्टमा गर्नुपर्छ। आर्टिकल 1को टाइटलमा भएको tension conceptual framework, defining theories र फेमिनिस्ट रिसर्चहरूमा भएको कुरा यहाँ राइटरले बताएका छन्। What is the tension भन्दा आर्कियोलोजी आफैले सोसियो पोलिटिक्सको थ्योरी युज गरिरहेको अवस्थामा जेन्डरिङ गर्न निकै गाह्रो छ। यसले कन्सेप्चुअल डिफाइनिङ लेभलमा नै प्रब्लम गर्छ। Theoretical selection, androcentric sociopolitics, discourse and interpretation of result आदिमा टेन्सन छ। पहिलो tension archaeology and feminist versus perspective on archaeological world हो भने दोस्रो टेन्सन एन्ड्रोसेन्ट्रिक सोसियोपोलिटिक्स र तेस्रो tension discourse archaeological findings and history are define अनि अर्को tension interpretation result of archaeological आदि हुन्। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र यस्तै भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।